हुन त धेरै वर्ष भइसक्यो, मलाई थाहा छ नागरिक नेपाली इसाई नागरिक सङ्घ, तर यो ब्यानरमा चाहिँ पहिलोचोटि है म आएको। थाहा छैन म नबोलाइएर आइनँ कि के भयो थाहा छैन, जे होस् म बायस थिइनँ। मलाई चाहिँ आजको यो माहौल, यहाँहरूले जे भनिराख्नु भएको छ, यहाँ जतिले बोल्नुभयो उहाँहरूको कुरा सुन्दै गर्दाखेरि खै म के बोलौँ कहाँ छु भन्ने जस्तो भइराखेको छ। बेसरी कुहिरो लाग्यो भने कागले आफ्नो गुण फर्किने त्यो इन्डिकेटर गुमाउँछ अरे, अनि फर्किन सक्दैन अरे भन्छ। त्यस्तै त्यस्तै स्थिति छ अहिले। कुहिरोको काग भइसकेका हौँ कि हामी, होइन, त्यो एउटा माहौलमा छौँ। अन्तर्क्रिया भन्यौँ, विषय नदिएकोले गर्दा हो कि के विषयमा अन्तर्क्रिया गर्ने नभनिएकोले गर्दा हामीले विभिन्न विषय उठाउन खोजिराखेका छौँ र कता कता एकताको कुरा आइराखेको छ। प्रेसर ग्रुपले गर्ने कुनै के भन्दै गर्दाखेरि धेरैवटा भए काम लागेन भन्ने जस्तै भयो। अब पोलिटिकल पार्टी पनि त धेरैवटा भइसक्यो यहाँ, के चाहिँ गर्ने हो, जसलाई जे इच्छा लाग्छ गर्ने हो, लोकतन्त्र हो होइन, गर्नै पर्छ भन्ने जस्तो भएको छ। अब पोलिटिकल इस्युमै अहिलेको कन्टेक्स्टमै कुरा गर्ने हो भने अहिलेको सन्दर्भमा हो हामीले केही गर्नुपर्छ, गर्नै पर्ने हो भनेर हामी सबैलाई लागेकै छ गर्न पर्ने, तर कसरी गर्ने, फेरि पनि समस्या होला, फेरि पनि मेरो आग्रह होला, मैले भने जस्तो भए सबैले गर्ने मिलौँ, मैले भने जस्तो नभए किन गर्ने तिमीले भने जस्तो, त्यही आउँछ कि कतै होइन। यी कुराहरूलाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन यो भेलाले भन्ने प्रश्न मेरो हो। पोलिटिक्सको कुरा गर्दा Christian should be in the politics भनियो। 2054 साल हो पहिलोचोटि म आफै क्रिस्चियनहरूको नारी छामौँ न यार, हामी पनि केही गरौँ न भनेर 54 सालमा म निस्किएको थिएँ। मैले त्यति बेला लिएका जिल्लाहरू अहिले पनि तपाईँलाई भन्दै गर्दा आश्चर्य लाग्दैन। मैले भनेको थिएँ धादिङमा जाउँ, कञ्चनपुरमा जाउँ, नवलपरासी पूर्व जाउँ, ललितपुरमै बसौँ, मकवानपुर हेरौँ, यी जिल्लाहरूमा हामी कम्ती नै एउटा प्रक्षेपण त गरौँ न होइन, हाम्रो मत कति रहेछ खोजौँ, उम्मेदवारहरू उठाइदिउँ हाम्रा, जोसुकै भए पनि हुन्छ, सकेसम्म स्वतन्त्र बनाउँ। त्यति बेला अब दुई चारवटा पार्टी मात्रै थियो, हाम्रो पार्टी थिएन होइन, त्यसो केही गरौँ न, कोसिस गरौँ भनेर मेहनत गरियो। त्यो बेलादेखि अहिलेसम्म म बेसरी कराइराखेको छु राजनीतिको कुरा गर्दा। मलाई लाग्छ मैले प्रिजज गरेँ भने माफ गर्नुहोला, तर यो आजको समुदायले कति सुन्यो मेरो कुरा, मेरो प्रश्न, अनि आज मैले के बोल्ने, फेरि बोलेर कति सुनाइ हुन्छ, मलाई त्यो त्यति धेरै ट्रस्ट भइराखेको छैन, बिल्ड मैले आफैलाई पत्याउन सकिरहेको छैन कि आज मैले बोलेँ भने कसले सुन्ने हो, किनभने म आजसम्म त बोलिरहेको छु, कराइराखेको छु, मिडियामा कराएँ, के गरेँ, लेखेँ होइन, जे जे गरेर भने हामीले अहिले तपाईँले जे भन्दै हुनुहुन्छ त्यही भने हो, त्यति बेलादेखि बोले हो। तर भाइ किन बोल्दैछस्, यो के हो त कुरो, कसैले सोधिदिनु भएको छैन। So why should I speak भनेर म आफैलाई प्रश्न गरिरहेको छु कि आज। त्यसकारण यो कुहिरोको काग भएको परिस्थितिमा let us clear the cloud first, त्यो फगलाई कोसिस गरौँ है, होइन भने फेरि पनि त्यही हुन्छ। मैले अघि नै भनिसकेँ, मैले भने जस्तो भयो भने जाउँ together, let's do it भन्छौँ हामी, सबैको भनाइ नै त्यही हो, अनि कुरो त्यही नै हुन्छ। अहिले अब होइन, हामीले अहिले के भने महासङ्घका दुई तिनवटा नाम सुनिसक्यौँ, यस्तै हुन्छ के भोलि पोलिटिकल पार्टीहरू पनि आउँछन्, के के हुन्छ, परिस्थिति त्यही हो, बिगार्ने मान्छेहरू थुप्रै छन्, हामी भित्रै छन्, बाहिर छन् होइन। यो राष्ट्रिय राजनीतिमा चाहिँ विदेशी चलखेल भन्छौँ नि हामी, विदेशी चलखेल, विदेशीले सिध्यायो भन्छौँ, तर त्यसो जस्तो लाग्दैन मलाई। स्वदेशीहरूको खुट्टा बलिया भइदिएको भए विदेशी के आउँथ्यो होला र होइन। हामी आफै नै जिउ गुहार गर्दै माग्दै जाने भएपछि त उनीहरूले केही त भन्लान्, त्यही भएको छ परिस्थिति त्यतातिर भने यहाँ पनि त्यस्तै हुन्छ। यहाँ पनि बाहिरबाट फुटाउने काम सुरु भइसकेको छ। नेकपाले आफ्नै बनाइसक्यो, इसाईहरूको सङ्गठन नेकाले बनाउँदैछ, अरू पार्टीहरूले गर्दैछन्, देखिसक्यौँ हामीले। इतिहास लामो भएको छैन। पोलिटिकली कुनै पनि भनौँ न समुदायको एउटा पर्टिकुलर ग्रुपको इन्ट्रेस्टलाई कसरी तुवाइँदैछ भनेर नेपालको राजनीतिले घरिघरि घटनाहरू देखाइसक्यो, अनि हामी त्यहीँ अल्मलिराखेका छौँ। मधेस आन्दोलन कसरी तुइयो थाहा छ हामीलाई, मुस्लिमहरूको आन्दोलन झन्डै झन्डै तुइराखेको छ, तर उनीहरू अहिले पनि एकजुट छन् हो। पूर्वाञ्चलतिर हेर्नुहोस् तपाईँ, के अरे किराँतहरूको के अरे हामीले भनेको लिम्बुवान र खम्बुवान आन्दोलनहरू कसरी तुइँदैछन् देखेका छौँ हामीले। विभिन्न पार्टीहरूले आफ्नो आफ्नो सङ्गठन विस्तार गरिदिन थाले, प्रलोभन दिए, पद दिए, कुनै के दिए, साथीहरू त्यो त्यो पार्टीहरूमा लागेपछि त्यो त यहाँ त्यही हुँदैछ। अब 6 महिनापछि यहाँ हाम्रा बिचमा सबै पार्टीका मान्छेहरू आउँछन्, सबै पार्टीहरूले गर्छन्। अहिले थालिसके, चर्चमा ब्यानर राखेर पार्टीहरूले थालेन।
हिजो अस्ति भर्खर एकजना भाइले दिँदै हुनुहुन्थ्यो फेसबुकमा, चर्चभित्र ब्यानर राखेर कुनै पनि पार्टीले प्रोग्राम गर्दैछ बाबा, यहाँ के हुँदैछ? त्यसकारण होसियार बसौँ, कोसिस गरौँ। म तयार छु, के गर्नुपर्छ, म गधा जस्तै जोतिन तयार छु, गोरु जस्तै, तर कम्तीमा पनि बोलिएका कुराहरूलाई हेरौँ, के भन्दैछ यो भाइले भनेर सुनिदिने कोसिस गरिदिनुहोस्। भनिराखेको कुरा मेरो इन्ट्रेस्टमा गरेको थिएन होला अहिलेसम्म पनि, होइन? केही गरौँ भनेर त गर्दै गर्दा तपाईँले भने जस्तै हो नि त, मैले त देशकै लागि गरौँ, समुदायको लागि गरौँ भनेरै गराएको हो त। अब केही ठानिदिनु भयो भने माफ गर्नुहोस्, होइन? मैले व्यक्तिगत मेरो लाभको लागि केही पनि गरेको थिएन र गर्दिनँ जस्तो लाग्छ अझै पनि। त्यसकारण अझै सुनौँ कुरा, होइन? त्यसपछि केही आएछ कुरो भने प्रतिक्रिया जनाउने मौका भएछ भने म जनाउँछु। धन्यवाद।